प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्तासँग राजीनामा माग्नु भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकमा प्रधानमन्त्री कार्कीले तीन मन्त्रीलाई मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको हो। मन्त्रीहरू राजनैतिक दलमा सहभागी भएपछि सरकारमाथिको विश्वसनीयतामाथि प्रश्न उठेको कारण देखाउँदै प्रधानमन्त्रीले तीन मन्त्रीसँग राजीनामा माग्नुभएको बैठकमा सहभागी एक मन्त्रीले कान्तिपुर समाचारलाई जानकारी दिनुभएको हो। मन्त्री परिषद बैठक सकिएपछि ती मन्त्रीसँग प्रधानमन्त्रीले अलग्गै भेटेर पनि आफूलाई सहयोग गर्न आग्रह गर्नुभएको ती मन्त्रीले बताउनु भएको छ। नागरिक सरकारका रूपमा रहेको वर्तमान सरकारले निष्पक्ष निर्वाचन गराउने लक्ष्य लिएकोमा मन्त्रीहरू दलमै आबद्ध भएर निर्वाचनमा सहभागी हुने अवस्था उपयुक्त नहुने भन्दै प्रधानमन्त्रीले ती मन्त्रीहरूलाई पदत्याग गरेर सहज बनाइदिन आग्रह गर्नुभएको हो। मानिसहरूले रासोपाको सरकार भन्न थालिसकेकोले सरकार र आउँदो निर्वाचनका लागि यो कुरा राम्रो नहुने भन्दै प्रधानमन्त्री कार्कीले तपाईहरूले सहयोग गर्नु पर्यो भन्नुभएको ती मन्त्रीले बताउनु भएको छ। ऊर्जा, जलस्रोत एवं भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको अगुवाईमा रहेको दल उज्यालो नेपाल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकतामा गएपछि मन्त्री घिसिङ रासोपाको उपसभापति हुनुभएको छ। खेलकुद मन्त्री बब्लु गुप्ता भने रासोपा र उज्यालो नेपाल बीच एकताका लागि भएको वार्तामा सहभागी हुनुहुन्थ्यो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री जगदीश खरेलले रासोपा र बालेन्द्र शाह बीचको एकताको स्वागतमा सामाजिक सञ्जालमा अभिव्यक्ति दिएपछि उहाँलाई पनि रासोपा समर्थकका रूपमा हेरिएको छ।